स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि हामीले अति नै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुलाई प्रत्येक एकाइको भिडियोहरू चाहिएको छ भने एकचोटि गएर प्लेलिस्टमा पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, विगतमा सिकेका सिकाइ वा अनुभवलाई आफूले चाहेको समयमा सम्झने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्मृति वा स्मरण। विगतमा सिकेका सिकाइ वा अनुभवलाई आफूले चाहेको समयमा सम्झने कार्यलाई स्मृति वा स्मरण भनिन्छ। प्रश्न नम्बर 2, आफूले सिकेको सिकाइलाई मस्तिष्कमा भण्डारण गरेर राख्ने कार्यलाई के भनिन्छ? यसको उत्तर रहेको छ धारण। आफूले सिकेको सिकाइलाई मस्तिष्कमा भण्डार गरेर राख्ने कार्यलाई धारण रिटेन्सन भनिन्छ। प्रश्न नम्बर 3, सिकेको सिकाइ यही नै हो भनेर ठम्याउने प्रक्रियालाई के भनिन्छ? सिकेको सिकाइ यही नै हो भनेर ठम्याउने प्रक्रियालाई पहिचान भनिन्छ। प्रश्न नम्बर 4, आफूले सिकेको सिकाइलाई पूर्ण व्यक्त गर्ने प्रक्रियालाई के भनिन्छ? आफूले सिकेको सिकाइलाई पूर्ण व्यक्त गर्ने प्रक्रियालाई प्रत्यावहन भनिन्छ। प्रश्न नम्बर 5, विगतमा अनुभव गरिएका घटनालाई कल्पना र विगतका अनुभवहरू जस्तै गरी सम्झन सक्नु स्मृति हो, यो कसको भनाइ हो? प्रश्न पुनः एकपटक, विगतमा अनुभव गरिएका घटनालाई कल्पना र विगतका अनुभवहरू जस्तै गरी सम्झन सक्नु स्मृति हो, यो कसको भनाइ हो? उत्तर रहेको छ म्याकडोगल। प्रश्न नम्बर 6, आफूलाई दुःख पर्दाको क्षणलाई कहिल्यै नबिर्सनु कस्तो प्रकारको स्मरण हो? आफूलाई दुःख पर्दाको क्षणलाई कहिल्यै नबिर्सनु दीर्घकालीन स्मृति हो। प्रश्न नम्बर 7, अल्पकालीन स्मृति कस्तो प्रकारको स्मृति हो? अल्पकालीन स्मृति कस्तो प्रकारको स्मृति हो? उत्तर रहेको छ छोटो अवधि मात्र मस्तिष्कमा रहने। प्रश्न नम्बर 8, अल्पकालीन स्मृतिलाई कुन स्मृति पनि भनिन्छ? अल्पकालीन स्मृतिलाई कुन स्मृति पनि भनिन्छ? यसको उत्तर रहेको छ कार्य स्मृति अथवा वर्किङ मेमोरी। प्रश्न नम्बर 9, स्मृतिको प्रक्रियाभित्र कुन कुन कुरा पर्दछन्? स्मृतिको प्रक्रियाभित्र कुन कुन कुरा पर्दछन्? उत्तर रहेको छ प्राप्ति, स्थानान्तरण अथवा संकेत, भण्डारण र पूर्ण प्राप्ति। प्रश्न नम्बर 10, प्रश्न, वुडवर्थका अनुसार स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्? वुडवर्थका अनुसार स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्? उत्तर रहेको छ सिकाइ, धारण, प्रत्यावहन र पहिचान। प्रश्न नम्बर 11, कुन मनोवैज्ञानिकले अभ्यासको नियम ल अफ प्र्याक्टिस प्रतिपादन गरेका हुन्? उत्तर रहेको छ मनोवैज्ञानिक थर्नडाइक। अभ्यासको नियम ल अफ प्र्याक्टिसका प्रतिपादन मनोवैज्ञानिक थर्नडाइक हुन्। प्रश्न नम्बर 12, कुनै पाठ वा पठन सामग्रीलाई नरोकिकन लगातार अभ्यास गर्नु कस्तो प्रकारको अभ्यास हो? प्रश्न पुनः एकपटक, कुनै पाठ वा पठन सामग्रीलाई नरोकिकन लगातार अभ्यास गर्नु कस्तो प्रकारको अभ्यास हो? उत्तर रहेको छ पूर्ण अथवा सघन मास प्र्याक्टिस। प्रश्न नम्बर 13, कुनै पनि पाठलाई बीच बीचमा रोक्दै वा आराम गर्दै अभ्यास गर्नुलाई कस्तो अभ्यास भनिन्छ? कुनै पनि पाठलाई बीच बीचमा रोक्दै वा आराम गर्दै अभ्यास गर्नुलाई कस्तो अभ्यास भनिन्छ? यसको उत्तर रहेको छ वितरित अभ्यास अथवा डिस्ट्रिब्युटेड प्र्याक्टिस। प्रश्न नम्बर 14, परीक्षाको अघिल्लो रात पुस्तकको सबै पाठ पढ्नु कुन प्रकारको अभ्यास हो? प्रश्न पुनः एकपटक, परीक्षाको अघिल्लो रात पुस्तकको सबै पाठ पढ्नु कुन प्रकारको अभ्यास हो? यसको उत्तर रहेको छ सघन अभ्यास, मास प्र्याक्टिस। प्रश्न नम्बर 15, अभ्यास गर्नका लागि समय कम छ भने कुन अभ्यास उपयुक्त हुन्छ? अभ्यास गर्नका लागि कम समय छ भने कुन अभ्यास उपयुक्त हुन्छ? यसको उत्तर रहेको छ सघन मास। प्रश्न नम्बर 16, कुनै एउटा लामो पाठलाई ससाना अंश वा खण्डमा विभाजन गरी गरिने अभ्यास कस्तो अभ्यास हो? कुनै एउटा पाठलाई ससाना अंश वा खण्डमा विभाजन गरी गरिने अभ्यास कस्तो अभ्यास हो? यसको उत्तर रहेको छ अंश अभ्यास, पाठ अभ्यास। प्रश्न नम्बर 17, विषयवस्तुको अर्थ नै नबुझिकन गरिने अभ्यास कस्तो अभ्यास हो? विषयवस्तुको अर्थ नै नबुझी गरिने अभ्यास कस्तो अभ्यास हो? यसको उत्तर रहेको छ अन्ध अभ्यास। प्रश्न नम्बर 18, अभ्यासको परिणामको फाइदा वा बेफाइदाको ज्ञान हासिल गर्दै गरिने अभ्यासलाई कुन अभ्यासले चिनिन्छ? अभ्यासको परिणामको फाइदा वा बेफाइदाको ज्ञान हासिल गर्दै गरिने अभ्यासलाई कुन अभ्यासले चिनिन्छ? यसको उत्तर रहेको छ पुनर्बल अभ्यास, रिइन्फोर्स्ड प्र्याक्टिस। प्रश्न नम्बर 19, पुनर्बललाई अन्तरिच्छा घटाउने सिद्धान्त ड्राइभ रिडक्सन थ्योरी पनि भनिन्छ। यो कसको परिभाषा हो? पुनर्बललाई अन्तरिच्छा घटाउने सिद्धान्त ड्राइभ रिडक्सन थ्योरी पनि भनिन्छ। यो कसको परिभाषा हो? यसको उत्तर रहेको छ रबर्ट ग्याग्ने। प्रश्न नम्बर 20, मनोवैज्ञानिक हलले पुनर्बललाई कति प्रकारमा वर्गीकरण गरेका छन्? मनोवैज्ञानिक हलले पुनर्बललाई कति प्रकारमा वर्गीकरण गरेका छन्? यसको उत्तर रहेको छ दुई प्रकार, प्राथमिक र सहायक गरी दुई प्रकारमा वर्गीकरण गरेका छन्। प्रश्न नम्बर 21, स्याबासी, प्रशंसा, पुरस्कार जस्ता पुनर्बलका आधारमा हुने पुनर्बल कस्तो प्रकारको पुनर्बल हो? स्याबासी, प्रशंसा, पुरस्कार जस्ता पुनर्बलका आधारमा हुने पुनर्बल कस्तो प्रकारको पुनर्बल हो? यसको उत्तर रहेको छ सकारात्मक पुनर्बल। प्रश्न नम्बर 22, दण्ड, सजाय, आलोचनाका आधारमा प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? दण्ड, सजाय, आलोचनाका आधारमा प्राप्त हुने पुनर्बललाई नकारात्मक पुनर्बल भनिन्छ। प्रश्न नम्बर 23, कुन मनोवैज्ञानिकले सिकाइमा पुनर्बल तालिकाको प्रयोगमा जोड दिएका छन्? यसको उत्तर रहेको छ बीएफ स्किनर।
बीएफ स्किनर वैज्ञानिकले सिकाइमा पुनर्बल तालिकाको प्रयोगमा जोड दिएका छन्। प्रश्न नम्बर 24, हरेक ठिक प्रतिक्रियाका लागि पुनर्बल प्रदान गर्ने काम कुन पुनर्बल तालिकाभित्र पर्दछ? हरेक ठिक प्रतिक्रियाका लागि पुनर्बल प्रदान गर्ने काम कुन पुनर्बल तालिकाभित्र पर्दछ? यसको उत्तर रहेको छ लगातार वा निरन्तर पुनर्बल तालिका, कन्टिन्युअस रिइन्फोर्समेन्ट सेड्युल। प्रश्न नम्बर 25, निश्चित सही उत्तर दिएपछि पुनर्बल प्रदान गर्ने गरी बनाइएको तालिकालाई कुन पुनर्बल तालिकाको रूपमा लिइन्छ? यसको उत्तर रहेको छ निश्चित अनुपात पुनर्बल तालिका। प्रश्न नम्बर 26, वार्षिक परीक्षामा सर्वोत्कृष्ट प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई पुनर्बल दिनु कुन पुनर्बल तालिकाभित्र पर्दछ? वार्षिक परीक्षामा उत्कृष्ट प्राप्ताङ्क ल्याउने अथवा नम्बर ल्याउने विद्यार्थीलाई पुनर्बल दिनु कुन पुनर्बल तालिकाभित्र पर्दछ? यसको उत्तर रहेको छ निश्चित अवधि पुनर्बल तालिका। प्रश्न नम्बर 27, कुनै पनि उत्तेजनाका उपस्थितिमा प्रतिक्रियालाई पटक पटक दोहोर्याउनुलाई के भनिन्छ? कुनै पनि उत्तेजनाको उपस्थितिमा प्रतिक्रियालाई पटक पटक दोहोर्याउनुलाई के भनिन्छ? यसको उत्तर रहेको छ अभ्यास। प्रश्न नम्बर 28, अरू व्यक्तिबाट प्रेरित भई काम गर्नु प्रेरणाको कुन प्रकारसँग सम्बन्धित छ? अरू व्यक्तिबाट प्रेरित भई काम गर्नु प्रेरणाको कुन प्रकारसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ आर्जित। प्रश्न नम्बर 29, आर्जित प्रेरणा कति प्रकारका हुन्छन्? आर्जित प्रेरणा कति प्रकारका हुन्छन्? यसको उत्तर रहेको छ दुई प्रकार, एउटा व्यक्तिगत, अर्को रहेको छ सामाजिक। प्रश्न नम्बर 30, प्रेम, क्रोध, तिर्खा, यौन, दिशा, पिसाब त्याग कुन प्रकारका उदाहरणहरू हुन्? प्रेम, क्रोध, तिर्खा, यौन, दिशा पिसाब त्याग कुन प्रकारका उदाहरणहरू हुन्? यसको उत्तर रहेको छ जन्मजात प्रेरक। प्रश्न नम्बर 31, प्रशंसा, दोष, पुरस्कार, दण्ड आदि कस्तो प्रकारका उदाहरण हुन्? प्रश्न पुनः एकपटक, प्रशंसा, दोष, पुरस्कार, दण्ड आदि कस्तो प्रेरकका उदाहरण हुन्? यसको उत्तर रहेको छ आर्जित प्रेरक। प्रश्न नम्बर 32, मास्लोले प्रेरणाका तहलाई कतिवटा क्रममा उल्लेख गरेका छन्? मास्लोले प्रेरणाका तहलाई कतिवटा क्रममा उल्लेख गरेका छन्? यसको उत्तर रहेको छ 5। एउटा रहेको छ शारीरिक आवश्यकता, अर्को रहेको छ सुरक्षा आवश्यकता, अर्को रहेको छ स्नेह र अपनत्व आवश्यकता, चारमा रहेको छ आत्मसम्मान सम्बन्धी आवश्यकता र अन्तिममा रहेको छ आत्मा यथार्थीकरण सम्बन्धी आवश्यकता अथवा आत्मा सन्तुष्टि सम्बन्धी आवश्यकता। शारीरिक आवश्यकता यो क्रम वाइज रहेको छ। शारीरिक आवश्यकता पछि सुरक्षा आवश्यकता, सुरक्षा आवश्यकता पुरा भइसकेपछि स्नेह र अपनत्व आवश्यकता, यो पनि पुरा भइसकेपछि आत्मसम्मान सम्बन्धी आवश्यकता र लास्टमा आत्मसन्तुष्टि अथवा आत्मा यथार्थीकरण सम्बन्धी आवश्यकता आउँछ। प्रश्न नम्बर 33, मास्लोले प्रथम 4 तहसम्मका आवश्यकतालाई कुन आवश्यकता मानेका छन्? मास्लोले प्रथम 4 तहसम्मका आवश्यकतालाई कुन आवश्यकता मानेका छन्?
यसको उत्तर रहेको छ अपूर्ण आवश्यकता। प्रश्न नम्बर 34, अपेक्षित प्रतिक्रियाको सम्भावना वृद्धि गराउने आन्तरिक तत्त्वलाई के भनिन्छ? अपेक्षित प्रतिक्रियाको सम्भावना वृद्धि गराउने आन्तरिक तत्त्वलाई के भनिन्छ? यसको उत्तर रहेको छ पुनर्बल अथवा समोलन। प्रश्न नम्बर 35, चकलेटको लोभले अक्षर राम्रा बनाउनु सिकाइलाई प्रभाव पार्ने कुन तत्त्वसँग सम्बन्धित छ? चकलेटको लोभले अक्षर राम्रा बनाउनु सिकाइलाई प्रभाव पार्ने कुन तत्त्वसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ पुनर्बल। प्रश्न नम्बर 36, पुनर्बल एउटा उत्तेजना हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ। यो कसको भनाइ हो? यसको उत्तर रहेको छ बीएफ स्किनर। पुनर्बल एउटा उत्तेजना हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ। यो भनाइ बीएफ स्किनरको रहेको छ। प्रश्न नम्बर 37, हुर्लकका अनुसार 3S अन्तर्गत कुन कुन कुरा पर्दछन्? हर्लकका अनुसार 3A अन्तर्गत कुन कुन कुरा पर्दछन्? एक्सेप्टेन्स, एफेक्सन र एचिभमेन्ट। स्वीकृत, माया र प्राप्ति अथवा उपलब्धि पर्दछ। प्रश्न नम्बर 38, सबैभन्दा कम उपलब्धि प्राप्त अन्डर एचिभर गर्ने उमेर कुन हो? सबैभन्दा कम उपलब्धि प्राप्त गर्ने उमेर कुन हो? उत्तर रहेको छ यौवन अवस्था। प्रश्न नम्बर 39, व्यक्तिलाई सिकाइ सिक्न जागरुक क्रियाशील बनाउने तत्त्वलाई के भनिन्छ? व्यक्तिलाई सिकाइ सिक्न जागरुक क्रियाशील बनाउने तत्त्वलाई प्रेरणा भनिन्छ। प्रश्न नम्बर 40, भोक लागेको मानिसले खाना प्राप्तिका लागि प्रयास गर्नु सिकाइमा प्रभाव पार्ने तत्त्वसँग सम्बन्धित छ। प्रश्न पुनः एकपटक, भोक लागेको मानिसले खाना प्राप्तिका लागि प्रयास गर्नु सिकाइमा प्रभाव पार्ने कुन तत्त्वसँग सम्बन्धित छ? उत्तर रहेको छ प्रेरणा। प्रश्न नम्बर 41, उत्प्रेरणा सिकाइका लागि महान राजमार्ग हो, यो भनाइ कसको हो? उत्प्रेरणा सिकाइका लागि महान राजमार्ग हो, यो भनाइ थोमसको रहेको छ, थोमसनको रहेको छ। प्रश्न नम्बर 42, प्रेरणा त्यस्तो कार्य हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ, यो कसको भनाइ हो? उत्तर रहेको छ पीटी योङ। प्रेरणा त्यस्तो कार्य हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ, यो भनाइ पीटी योङको रहेको छ। प्रश्न नम्बर 43, थोम्सनले प्रेरणालाई कसरी वर्गीकरण गरेका छन्? थोम्सनले प्रेरणालाई दुई प्रकारमा वर्गीकरण गरेका छन्। एउटा रहेको छ प्राकृतिक प्रेरणा र अर्को रहेको छ आर्जित प्रेरणा। प्रश्न नम्बर 44, मास्लोका अनुसार प्रेरणा कति प्रकारका हुन्छन्? मास्लोका अनुसार प्रेरणा कति प्रकारका हुन्छन्? उत्तर रहेको छ दुई प्रकारका। एउटा रहेको छ जन्मजात अथवा आन्तरिक अथवा जैविक, अर्को रहेको छ आर्जित। प्रश्न नम्बर 45, मनोविज्ञानको सबैभन्दा पहिलो चरणको परिभाषा कुन हो? मनोविज्ञानको सबैभन्दा पहिलो चरणको परिभाषा कुन हो? उत्तर रहेको छ मनोविज्ञान आत्माको विज्ञानको रूपमा।
यो मनोविज्ञानको सबैभन्दा पहिलो चरणको परिभाषा हो। प्रश्न नम्बर 46, मानव विकासको सबैभन्दा छोटो अवस्था कुन हो? मानव विकासको सबैभन्दा छोटो अवस्था कुन हो? उत्तर रहेको छ नवजात अवस्था, जसको अवधि 2 हप्ताको हुन्छ। प्रश्न नम्बर 47, नवजात अवस्थालाई हर्लकले कति भागमा विभाजन गरेकी छिन्? नवजात अवस्थालाई हर्लकले कति भागमा विभाजन गरेकी छिन्? उत्तर रहेको छ 2 भाग अथवा 2 प्रकारमा, सालनाल सहित र सालनाल रहितको अवस्था। प्रश्न नम्बर 48, बालक जन्मनासाथ गर्ने पहिलो विकासात्मक कार्य कुन हो? बालक जन्मिने बित्तिकै गर्ने पहिलो विकासात्मक कार्य कुन हो भन्दाखेरि रुनु अथवा क्राइङ हो। प्रश्न नम्बर 49, मौलिक समायोजनको अवस्था भन्नाले कुन अवस्थालाई जनाउँछ? मौलिक समायोजनको अवस्था भन्नाले कुन अवस्थालाई जनाउँछ? उत्तर रहेको छ नवजात अवस्था। प्रश्न नम्बर 50, कुन अवस्थालाई विकासमा पठारको अवस्था अथवा time of plateau in development भनिन्छ? उत्तर रहेको छ नवजात अवस्था। प्रश्न नम्बर 51, कुन अवस्थामा बालक लर्खराउँदै हिँड्छ? कुन अवस्थामा बालक लर्खराउँदै हिँड्छ? उत्तर रहेको छ शैशव अवस्था, बेबीहुड। प्रश्न नम्बर 52, आकर्षक उमेर एपियलिङ एज भन्नाले कुन अवस्थालाई जनाउँछ? यसको उत्तर रहेको छ शैशवावस्था, बेबीहुड। प्रश्न नम्बर 53, कुन अवस्थालाई खेलौनाको उमेर, पुनर्बाल समूहको उमेर र पूर्व विद्यालयको उमेर भनेर चिनिन्छ? कुन अवस्थालाई खेलौनाको उमेर, पूर्व बाल समूहको उमेर र पूर्व विद्यालयको उमेर भनेर चिनिन्छ? उत्तर रहेको छ प्रारम्भिक बाल्य अवस्था। प्रश्न नम्बर 54, प्रारम्भिक विद्यालयको उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? प्रारम्भिक विद्यालयको उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? उत्तर रहेको छ उत्तर बाल्य अवस्था। प्रारम्भिक विद्यालयको उमेर भन्नाले उत्तर बाल अवस्थालाई जनाउँछ। प्रश्न नम्बर 55, जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको चरणलाई कुन अवस्था भनिन्छ? जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको चरणलाई कुन अवस्था भनिन्छ? उत्तर रहेको छ शैशव अवस्था। प्रश्न नम्बर 56, व्यक्ति जन्मेको 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई कुन अवस्था भनिन्छ? व्यक्ति जन्मेको 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई प्रारम्भिक बाल्य अवस्था भनिन्छ। प्रश्न नम्बर 57, 6 वर्षदेखि 10 वर्ष वा 12 वर्षसम्मको अवस्था कुन अवस्था हो? उत्तर रहेको छ उत्तर बाल्य अवस्था। प्रश्न नम्बर 58, 10 वा 12 वर्षदेखि 13 वा 14 वर्षसम्मको अवस्थालाई के भनिन्छ? 10 अथवा 12 वर्षदेखि 13 वा 14 वर्षसम्मको अवस्थालाई यौवन अवस्था भनिन्छ। प्रश्न नम्बर 59, 13 वा 14 वर्षदेखि 18 वर्षसम्मको उमेर समूहलाई अथवा 13 वा 14 वर्षदेखि 18 वर्षसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? उत्तर रहेको छ किशोरावस्था। प्रश्न नम्बर 60, मानव विकासका विभिन्न चरणहरूमध्ये पूर्व वयस्क अवस्थाको समयावधि कुन हो? मानव विकासका विभिन्न चरणहरूमध्ये पूर्व वयस्क अवस्थाको समयावधि कुन हो? उत्तर रहेको छ 18 वर्षदेखि 40 वर्ष। तपाईहरुलाई प्रत्येक एकाइको भिडियो चाहिएमा मैले प्लेलिस्टमा कुनै पनि एकाइलाई नछुट्याइकन प्रत्येक एकाइको भिडियोहरू प्लेलिस्टमा राखिदिएको छु। तपाईहरुले उक्त भिडियो गएर हेर्न सक्नुहुन्छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।